Back to my channel ID vlogs guys. सन्चै हुन्छ। म फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु नयाँ भ्लग्स लिएर। म फाइनली हिजो राति मुस्ताङ आइपुगेँ। अब म तपाईँलाई बिहानको भ्यू देखाउँछु गाइस। हेर्नुहोस् बिहानको भ्यू, ओ my God कस्तो राम्रो। हेर्नुहोस् यहाँ, what a lovely place. यहाँ हेर्नुहोस् गाइस, वाउ यस्तो दामी ठाउँ। घरहरू पनि देख्न सक्नुहुन्छ। यो ढुङ्गै ढुङ्गाले बनाएको घरहरू हो। हामी चाहिँ उ त्यहाँ माथिबाट आएको। यस्तो छ। वाह, म त यति खुसी भएँ नि। वाह, यो बिहानको चाहिँ भ्यू है गाइज, हेर्नुहोस् यस्तो छ मौसम। My god, what a lovely place. अब हामी मुक्तिनाथको लागि चाहिँ अब प्रस्थान गर्छौँ। कहाँ कहाँ हुन्छ हेरौँ, let's see guys. Guys हामी चाहिँ मुस्ताङमा यही होटलमा बसेको, होटल जोमसोम प्राइड। हेर्नुहोस् यस्तो छ जोमसोमे बजारमा माया बजार। हे हा घर खरा यस्तो छ, यस्तो हुन्छ यहाँ हिँड्ने। हाम्रो गाडी चाहिँ एकछिन चार्ज भइरहेछ, त्यही भएर हामी चाहिँ एकछिन वाकमा हिँडेको गाइस। सेतो
माछापुच्छ्रे।
सेतो हामी चाहिँ हिजो यही बाटोबाट आएको। चिसो चिसो छ मौसम, न्यानो माया दिउला। चिसो चिसो छ मौसम। School Dhaulagiri boarding school hostel रहेछ यो चाहिँ गाइस। यस्तो हुन्छ त। वाउ, यो चाहिँ I think गुम्बा होला। यतिको राम्रो ठाउँ त कहाँ पाउनु, हेर्नुहोस् हाम्रो नेपालमा छ। एकचोटि आउनै पर्ने ठाउँ है गाइस मुस्ताङ, एकदमै राम्रो छ। मलाई त एकदमै मन पर्यो। हेर्नुहोस् पानीको 4 नम्बर वडा कार्यालय रहेछ यो। तर आएको हामी, अब हामी सायद I think यता जान्छौँ कि अब कता लाने हो मलाई थाहा छैन। हामी चाहिँ बाटोमा वाक गर्दैछौँ गाइस, बाटोमा हिँडिरहेछौँ। हेर्नुहोस् गाइस, हामी चाहिँ यही बाटोबाट आएको। चिसो चिसो छ गाइस, हावा चल्यो भने चाहिँ चिसै नै हो यहाँ चाहिँ। हेर्नु म चाहिँ चिसोले एकदम यहाँ चाहिँ हावा चलिरहेछ अहिले चाहिँ। हामी चाहिँ यो पुलको यो ब्रिजमा छौँ। अब यो पुल यस्तो छ, हामी यो बाटो आएको, हामी चाहिँ यताबाट चाहिँ यहाँ छु। जाडो भएर मर्नु भएर चिसो चिसो, हात हेर्नु न, हातै कर्कटिसक्यो चिसोले। जाडो भएर जाडो छ, त्यही भएर हिजो त मैले झन् हेर्नु गाइस थर्मल लगाएको छु, त्यसपछि माथि फेरि थर्मल जस्तै खालको लगाएको छु होइन। अनि त्यसपछि भित्र फर भएको लगाएको छु होइन। अनि भित्र थर्मल लगाएको छु, अनि त्यसपछि माथि फेरि फर भएको के अरे त्यो लगाएको छु, के अरे फर भएकै बेली पेन्ट लगाएको छु मैले। म चाहिँ यस्तो छ, चिसो भएर मर्नु भइरहेछ। हामी चाहिँ उताबाट आएको अहिले। यस्तो चिसो हावा चलिरहेको छ, चिसो हावा चलेर चाहिँ एकदम जाडो जाडो फिल भइरहेको। यस्तो छ, मान्छेहरू आइरहेछन्। मुस्ताङ, अप्पर मुस्ताङ जाने मान्छेहरू पनि धेरै छन्। हेर्नु चिसो चिसो चाहिँ यस्तो छ जाडोमा। अहिले चिसो हावा चल्यो भने चाहिँ चिसो हो, नत्र त खासै बिहान आउँदा त खासै चिसो थिएन। अनि अहिले चाहिँ हावा चलेर चाहिँ चिसो भएको छ। यो बाटो कतिखेर चार्ज हुने अनि कतिखेर चाहिँ यो चाहिँ स्याउ सुकाएको जस्तो लाग्यो मलाई चाहिँ, मुस्ताङको स्याउ। गाइस
तलतिरबाट है माथिबाट मुनि यहाँबाट
चाहिँ कागबेनी गाइस, कागबेनी।
यो चाहिँ हो। हिजो हामीले उसमा भेटेको बेला ड्रामामा भेटेको मान्छे हो। अस्ति आउँदा त्यो केही पनि हिउँनै थिएन माथि।
ध्यान पनि
टोपी लाउने यहाँभन्दा अझ माथि त्यो हजुर मुक्तिनाथ पुग्दाखेरिको त्यो बस्तीहरू छ है, छ है। बाटोबाट सबै नै होटेलै होटेल हुँदै जाने हो कि तपाईँको?
ए त्यो माथि रुटमा पनि होटेलै छ हिँड्ने बाटोमा भनेपछि होइन?
हामी चाहिँ मुक्तिनाथ आइपुग्यौँ, अब यहाँबाट हिँड्नुपर्छ। हामी चाहिँ अब गाइस माथि हिँड्दैछौँ, जाँदैछ गाइस। हेर्नुहोस् मान्छेहरू भक्तजनहरू आउने जाने क्रम भइरहेको छ। माथि हिँड्नु पर्यो गाइस। मन्दिरको गेट त आइपुग्यौँ, तर अझै हिँड्न बाँकी छ। रेड बुल लिएको।
धर्म गर्न आइन्छ होइन? जान जा पहिला।
बिस्तारै गए पो देखिन्छ त। नभयो होइन। कोइन खोइ खोज्या कोइन। पक पक ल आइज।
गाइज भर्खर नुहाएर आएँ, लुगा सुगा चेन्ज गरिसकेँ। अब एकछिन घाम ताप्छु अनि निस्किन्छु तलतिर। मान्छेहरू नुहाउँदै हुनुहुन्छ। तलबाट हिँडेर आइसकेपछि नुहाउँदाखेरि एकदमै फ्रेस हुँदो रहेछ, मजा आयो मलाई त नुहाउँदाखेरि। मन्दिर पनि दर्शन गरियो, नुहायो पनि। अब हामी तल झर्दैछौँ। लुगा यति तल हिँडेर आएर पनि माथि नुहाउँदा यतिको आनन्द, यतिको फ्रेस। ओह, भगवान्को ठाउँमा हिँडेर गाह्रो त भइहाल्छ होइन। मन्दिर भगवान्को ठाउँ त कुन चाहिँ सजिलो हुन्छ होइन, सबै आनन्द रमाइलो। मन्दिर हेर्नुहोस्, तल झर्दैछौँ, दर्शन पनि गरियो, नुहायो पनि। नुहाउँदाखेरि मजा आयो मलाई त। बिहान नुहाएको पनि हो मैले, अनि अझै नुहायो, आनन्द आयो। फ्यामिली अब हामी फर्किँदैछौँ। यस्तो मजा आयो कि मलाई हिँडेर पनि माथि नुहाउनुलाई मजै आउँदो रहेछ। माथि जति तल जति हामीले हिँडेर गयौँ त्यति आनन्द आउँदो रहेछ नुहाउँदाखेरि। मलाई त यति आनन्द आयो नुहाएर। Oh my God, what a lovely place. हेर्नुहोस् माथिको यतिको आनन्द चाहिँ मलाई कहिले पनि आएको थिएन। Guys, wow, oh my God, जति चढ्नलाई गाह्रो भएको थियो तल झर्नु नि यति सजिलो भइरहेछ। ओहो, तल त एकछिनै झर्ने हो म त। लाइफको फर्स्ट एक्सपिरियन्स। कालिम्चोक त हिँड्दा नि हिँड्यो होइन, ताप्लेजुङको पाथिभरा मन्दिर पनि हिँड्यो। यहाँ जस्तो आनन्द कतै आएन गाइज, यति सजिलो आनन्द आउँदो रहेछ नुहाएर जे होस्। ओके, के के हुन्छ तपाईँहरूलाई म अपडेट दिनेछु। आइसक्यो हेर्नु, हाम्रो मालिक आउँदै हुनुहुन्छ, ए माथि नै हुनुहुन्छ, म त तल झरिसकेँ। How fast. हेर्नु, एकचोटि अवश्य आउनु होला गाइस। मेरो सबै युट्युब फ्यामिलीलाई म भन्न चाहन्छु, तपाईँहरू चाहिँ अवश्य आउनु होला है एकचोटि। ऊ त्यहाँ माथि गएर आएको,
चोर हो के हो के थाहा, चोर हो कि केही औषधि सुँगाइदिएर मलाई बेकारमा लाग्यो भने 6-7 लाख रुपियाँ जाँदैन, थोरै हो।
त्यहाँ हो मुक्तिनाथ मन्दिर। हेर्नुहोस्, हामी चाहिँ फर्केको, मन्दिर दर्शन गरिसक्यो, नुहाइ पनि सक्यो। अब यहाँबाट हामी फर्केको, हाम्रो गाडी आउँदैछ। यहाँ छु, चिसोले अब भरे घाँटी दुख्छ कि कहाँ हुन्छ देखाउँछु है। हामी चाहिँ धुम्बा ताल आइपुग्यो।
Ticket 30 rupees guys. उडायो उडाउँछ या धुम्बा तालमा घर उडायो धुम्बा ताल हो गाइस। गाइस हामी धुम्बा ताल आइपुग्यौँ। अरे
मार्फा दुई फुल भने
यहाँ चाहिँ लास्टै हावाले मान्छेलाई उडाउने रहेछ, तर हामी त मोटोलाई के उडाउँछ होला है, दुब्लोलाई चाहिँ उडाउँछ होला हौ।
सकिन्छ।
गाइस हेर्नुहोस्, Mustang, welcome to Dhumba lake guys.
तैँले चाहिँ अलिक बढी देखा न।
This is Dhumba lake guys, Dhumba Tal. Guys मेरो भिडियो चाहिँ लामो हुनसक्छ, प्लिज अल्छी नलाइकन हेरिदिनु होला। एकदमै रमाइलो भइरहेछ, घाँटी चाहिँ अलिअलि दुखिरहेछ। यस्तो बनाउनु पर्छ, क्या मजा आउँछ। यता पनि घुम्न जान मिल्छ गाइस। जोमसोमको एयरपोर्ट गाइस। हामी जाँदैछौँ मार्फा। यहाँ चाहिँ हामी चाहिँ मार्फा भिलेज आइपुग्यौँ। मार्फा भिलेज गाइस। ल यहाँदेखि सुरु भयो मार्फा भिलेज। हामी धुम्बा ताल पनि घुमिसक्यौँ, अब last Marpha village. Marpha village हेर्नुहोस्। Oh my, what a lovely place. यहाँदेखि स्टार्ट। चिसो हेर्नुहोस् गाइस, मार्फा भिलेज धर्मशाला। स्टुपिड टावर जाने बाटो तपाईँहरूलाई म सबै देखाउँदैछु गाइस।
मार्फा भिलेज। मार्फा। हामी चाहिँ ड्रेस स्रेस नलाउने, टाउको दुखेर लास्टै। मार्फा। जेरी गल्ली हेर्नुहोस् गाइस, जेरी गल्ली, झाँक्री गल्ली, ए झाँक्री गल्ली, जेरी गल्ली, कबड्डी गल्ली, के के हो के के हो यहाँ धेरै नै छ। चौरी गाई, चौरी गाई निस्क्यो यहाँबाट। यो भिडियोलाई लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। Okay, bye.